खाना पनि बनाउँछु भन्नुभएको होइन आफै? आजको मेन्यु भनिदिनुहोस् त।
आज पाँच तरहको सब्जी।
बल्ल राम्रो बाटो आयो है। खानाको तयारी पनि गर्नुभएको यति छिटो? कति बज्यो? यस। आजको हाम्रो लन्च चाहिँ यहाँ रेडी भयो। हामी मिम बस्ती गएको जस्तो लाग्दैछ त।
क्रिम लगाइदिनु अरे हौ बहिनी।
Hello and good morning everyone, welcome to my new vlog है। आज चाहिँ छोरीलाई पापाले रेडी गरिदिनु हुँदैछ। आज काम नगर्नु हुने रहेछ त आज? सबैको छुट्टी, केटाहरूको पनि?
आज नआउनु पऱ्यो। केटाहरूलाई पनि छुट्टी दिएको।
ओके, फाइनली आज चाहिँ अलिक रेस्ट पाउने रहेछ है। खाना पनि बनाउँछु भन्नुभएको होइन आफै? आजको मेन्यु भनिदिनुहोस् त।
आज पाँच तरहको सब्जीहरू हुन्छ हो।
आमा।
इन्क्लुडिङ तिमीले बिहान हार्भेस्ट गरेको
इस्कुस।
त्यहाँदेखिको गएर एकपल्ट बजार हेर्छु के के छ। त्यही हो।
त्यही हो है, त्यस्तै हो। अब घरमा आज चाहिँ छुट्टी गरेर रेस्ट गर्छु भनेर सोच्नु भएको होला बिचरा। अन्त नानीले पनि घरमा छ भने फेरि वाक्कै पार्छ हो। बाउ छोरी यहाँ रेडी, छोरीलाई रेडी गरिदिनु हुँदैछ। 9 बज्यो, 9:05 भइसकेछ। हेरौँ आज के के बनाउनुहुन्छ है मेरो हस्बेन्डले, हेर्दै गर्नुहोस् है। आज नानीलाई स्कुल पुऱ्याएर आएर पनि यहाँ खानाको तयारी पनि गर्नुभएको यति छिटो। कति बज्यो? खै 10 बज्नु आँटेछ त नि। खै साग पाक्दैछ। भाँडाहरू चाहिँ म धुन्छु कि।
त्यो त तिमीले पो धुनुपर्छ त हौ भनेर।
के अरे? खाइहाल्नु न अन्त, यो भाबीले ल्याइदिनु भएको।
खाएँ मैले भर्खर।
भयो, नखानु ने? तलबाट भाबीले चाहिँ के ल्याउनु, यो चिनी रोटी, खै के भन्छ यसलाई नि, चिनी रोटी। अन्त ठेकुवा, ठेकुवा त मलाई मनपर्छ। अब पालक छ यहाँ। आमाम, साँच्ची नै आज त के के बनाउनु हुने रहेछ? किनेमा पनि ल्याउनु भएको रहेछ। यो त अघि टिपेको इस्कुस। साग एक मुठा बनाउनु भएको। म के गर्नु? इस्कुस काटिदिनु।
यहाँनिर।
के हो? ए अँ, यो के यसले गर्नु? त्यति नै गर्नुभएको?
होइन, यो अब दुइटा काट न, यत्रो यत्रै।
यो त लाताको लुतुक हुन्छ, कलिलो छ।
अब त्यो थाहा छैन मलाई, त्यस्तै गर्नु।
पुग्छ भनेको नि। काँडा चाहिँ आमा चौ रहेछ नि त, काँडा त डेन्जर खाले रहेछ यसको।
त्यही लागि त साइडमा अहिले भर्खर मलाई एउटा पनि घोच्यो नि त।
कसरी गर्नुभयो यसरी?
हो, करेक्ट। एकपल्ट पक्रेपछि पक्रिरहने, अर्को जग्गाबाट फेरि भन्छ।
डेन्जर काँडा हो। अब पालक काटौँ है। है ठिक त, पालक त ठुल्ठुलै। इस्कुस पनि पाक्यो त अन्त, खोइ छाम्नु त। कलिलो न कलिलो इस्कुस त हो, पाक्यो हुन्छ। इस्कुस पनि पाक्यो, साग पनि पाक्यो, किनेमा पनि पाक्यो। आमामा, आमी यहाँ पाकेर खनाइ पनि सक्नु भइसकेछ नि। किनेमा, साग पनि रेडी। OMG, यस्तो त सधैँ हुनु नि हो। अब मेरो काम चाहिँ यो सानाक सिनिक पार्ने। यी पाक्नु त पाक्दैछ हो, खाना सँगसँगै भाँडा बर्तन पनि बढ्दैछ। ए हो ल, आजको मेन्यु चाहिँ, आजको लन्च चाहिँ मेरो हस्बेन्डको हातको एकदमै टेस्टी खाना बनाउनुहुन्छ हो। आज धेरै दिन बाद मौका पार्नुभयो है रिजा। बिचमा त बनाउनुहुन्थ्यो नि, अहिले त कामले गर्दा बिजी भएर भ्याउनु हुँदैन। आज फुर्सद। खाना चाहिँ पाक्यो, अब यहाँ पालक पाक्दैछ हो। भयो, हुन्छ।
यो दाल र भात बसायो होला कि लास्टमा भाज्नुपर्छ त त्यो।
उता लाग्छ लास्टमा। ए बैगुन,
म एकछिन माथि गएर आएर।
बैगुन पनि रेडी, एकदम नुन र हल्दी लगाएर रेडी गरेर।
रेडी भएर खाने कि? कहाँ गयो यो? अब म चाहिँ सानाकसिनिकपट्टि लागेको हो। सानाकसिनिक भयो, सब्जीहरू सबै यहाँ खनाइरहेछ, अघि देखिहाल्नु भयो है। यहाँ चाहिँ अब बहिनी स्कुल जाने मान्छेले भात खाँदैछ फटाफट हो। 11 बजिसक्यो त है बहिनी। यहाँ दुध बसाएँ, अब यहाँ पनि खनाइ खुनाइ भयो। यति सिनिक्क भएपछि चाहिँ अब चाहिँ यो भाँडाकुँडा धुइधाइ पारेर चाहिँ आफू पनि सिनिक्क हुनुपर्छ त्यहाँबाट चाहिँ। ल। अब बहिनीलाई खाना दिइराखेर चाहिँ भाँडाकुँडा सानाकसिनिक पारिराखेर चाहिँ अब म आफू पनि फटाफट फ्रेस हुनु पऱ्यो भनेर चाहिँ है सकेँ। अन्त अब नानी पनि स्कुल आएपछि, बाट आएपछि खाना दिनु पऱ्यो। खाना पकाउनु भयो, खानासाना पकाइसकेर चाहिँ आज नानी लिनु पनि म जानु परेन हो, आफै जानुभएको छ। ऊ परबाट आउँदैछ बाउ छोरी, देख्नु हुँदैछ दुईजना। म भन्दा पनि उसको पापा गयो भने झन् खुसी।
काव्याले त कस्तो कुट्यो।
खालि त्यसो हो। तिमीले पनि तङ गर्यो होला नि त काव्यालाई। काव्याको ब्याग छुक्को छुक्कै गर्छ अरे तिमी चेन हो।
त्यो दिदीले काव्यालाई।
भयो, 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 it's okay. ए, आन्टीले यस्तो गुड गर्ल त अन्त कहाँ पाउनु होला नि। लु हेर्नुहोस् है गाइस, यतिको चाहिँ हुनुपर्छ है। ल भयो, भयो, भयो छोरी, भयो। Go wash your hand first. आमामामामा। यस्तो गुड गर्ल भइदिएको आज स्कुलबाट आउने बित्तिकै। Go wash your hand first. छि, जाऊ त। सानो हौ, त्यसरी बाउला सार्नुपर्छ नि छोरी। पानी पनि यसरी कम्ती खोल्नुपर्छ। यति साह्रो गुड गर्ल। अबै, अबै, डान्स।
स्कुलबाट आउने बित्तिकै चेन्ज गरौँ भनेको त यहाँ गीत लगाउनु भयो, उता नाच्नु पो थाल्यो।
स्कुलबाट आएर त ड्रेस चेन्ज नगरिकन डान्स पो गर्नु थाल्यो त।
अब एकछिन भुल्ला भनेर।
ए, यहाँ ब्लुटुथ उयो हुँदैछ नि त। छ। यस। आज चाहिँ ड्याडी अन ड्युटी। हेर न फेरि गयो। जोकर।
अब बाउ छोरी एकछिन भुलिनु हुँदैछ, म चाहिँ फटाफट बैगुन भाजा गरिहाल्नु पऱ्यो, अन्त चाहिँ खाना दिनु पऱ्यो भनेर यहाँ आएँ। अहिले भोइस ओभर गर्दा गर्दै यो प्यान देखेर पुरा हाँस उठ्यो क्या आफैलाई, म मात्रै यस्तो हो कि सबैजना हो कि। अस्ति सिलगढी जाँदा अब त्यत्रो नयाँ प्यान लिएर आएँ, चलाउनु पऱ्यो भनेर है। यो प्यानको चाहिँ अब म नचलाउने भनेर सोचेको थिएँ, तर अब फ्याँक्नु, अब यसलाई उयो गर्नु यति माया लाग्छ कि चिजबिजहरू खै अब चाहिँ साँच्ची नै नचलाउनु पऱ्यो, यो यस्तो भइसकेको छ।
आजको हाम्रो लन्च रेडी भयो। यहाँ पाँच थरीको सब्जी, 1, 2, 3, 4 प्लस किनेमा। ले एकछिन न छोरी, तिमीलाई म पस्किन्छु। पाँच, त्यहाँबाट बैगुन भाजा पनि हो। दाल चाहिँ कालो दाल भएको भए झन् मजा आउने थिएछ हो। ल, अब हामी चाहिँ लन्च गर्ने, भोक लाग्यो। त्यो पापाको हो छोरा, म तिमीलाई पस्किन्छु।
रिज्दा, फोन पनि आयो, छिटो आउनु, खाना पस्के।
दुईजनाले खाना खाइसकेर चाहिँ म पनि अब खाइहाल्नु पर्यो भनेर खाना खान थालेँ। खाएर चाहिँ खोइ कहाँ जानुपर्छ, यहाँ माथि एउटा भ्यू पोइन्ट छ कता भन्नुहुँदै थियो। हेरौँ अब के हुन्छ, खाना खाएपछि फेरि अल्छी लाग्न थालिहाल्छ।
खाना पनि पकाएर खुवाउनु भयो सबैलाई। अब फेरि स्विच अफ गरेछु। ल्यापटप चार्जमा हालिराख्नु भएको? हजुर। अब फेरि घुमाउनु पनि एकदम लानु हुने अरे, लाने लाने अरे हो, जाँदिनँ अल्छी लागिरहेको छ भनेको। घुम्नु जानुलाई पनि यस्तो रिक्वेस्ट गर्नु परेको। खै हेरौँ कहाँ लानु, कहाँ गएको चाहिँ कहाँ हो खास हामी? जाउँ खोलापारी।
आज चाहिँ हामी तिनजना स्कुटीमा निस्केको छौँ। अहिले चाहिँ हामी गोरुबथानको एकदम फेमस स्पोटमा छौँ। यो चाहिँ पिकनिक स्पट हो। यहाँ चाहिँ अब नेक्स्ट मन्थदेखि चाहिँ यति डरलाग्दो भिड हुन्छ है यो जग्गामा चाहिँ। खुट्टा हाल्ने, गाडी राख्ने जग्गा हुँदैन, त्यस्तो भिड हुन्छ 26 जनवरी, 25 डिसेम्बरहरूतिर त। अब हेरौँ हामी कहाँ जाँदैछौँ है, हेर्दै गर्नुहोस् कस्तो छ त्यो जग्गा। खै वर्थ it हुने हो कि नहुने हो, नानीलाई लिई गएको यस्तो चाहिँ बडा फागु हुँदै जानु पर्दो रहेछ। के दामी मजाको देखेको है, क्लियर स्काई छ भने त जहाँको भ्यू पनि एकदम दामी देखिहाल्छ। त्यही माथि माउन्टेन्स।
रिजा, बाटो त खतरा छ त हौ, कहाँ गएको हामी? निम बस्ती गएको जस्तो लाग्दैछ त। हाँ? निम बस्ती, निम बस्ती गएको हामी। भ्यू त है।
बल्ल अलिक राम्रो बाटो आयो हौ। यो चाहिँ माथि फागुको त्यो डाँडा देख्छ नि बगान, त्यहाँनिर कस्तो मजाको भ्यू देख्दो रहेछ हौ, सिनहरू।
राम्रो बाटो आएको थियो, अहिले त फेरि यस्तो बाटो आयो त भगवान्, डेन्जर। यो कहाँ लगेको? यहाँसम्म आइपुगेँ, बाटो यस्तो रहेछ हो। अब यहाँबाट त त्यस्तो दामी भ्यू देख्दैन, देख्छ तर यो रुखहरूले डिस्टर्ब हुँदो रहेछ हौ। कस्तो रहेछ?
यो चाहिँ बजारबाट देख्ने पल्लोपट्टिको डाँडा क्या, जहाँनिर त्यो फागुको बगानको डाँडा देख्छ नि, त्यहाँ माथिबाट चाहिँ दामी भ्यू देख्छ अरे भनेर गएको थियौँ हामी। तर त्यो अझै यहाँभन्दा पनि अझै पर जानुपर्ने रहेछ। त बाटो पनि देखिहाल्नु भयो तपाईँहरूले कस्तो रहेछ है। अन्त यो जग्गा चाहिँ अब त्यस्तै अहिले एडभेन्चर गर्नु मनपर्नेहरूलाई त्यस्तो खाले टाइपको रहेछ क्या। अलिकति वकिङ डिस्टेन्स भएर गएपछि चाहिँ, गरेर गएपछि चाहिँ राम्रो जग्गा पुग्ने, अन्त एउटा भ्यू पोइन्ट जस्तो। तर हामी चाहिँ जानु सकेनौँ किनभने नानी पनि थियो हो, अन्त अब त्यस्तो जाने कुरा आएन र हामी चाहिँ त्यहाँसम्म पुगेर फर्केको अब त्यहाँबाट।
यत्रो उकालो हिँडेर आयो, केही छैन है। छन त छ तर अझै माथि पुग्नु पर्ने रहेछ। भयो होस्, नानी लिएर जाँदैन, फर्किनुपर्छ अब रिज्दा ल। आइ हौ, आजको स्कुटी राइड हाम्रो। ए यहाँसम्म मात्रै रहेछ नि त बाटो चाहिँ, फर्किनुपर्छ।
अघि जाँदाखेरि चाहिँ यो जग्गामा नरोकिकन सिधै गएको थियौँ। अहिले फर्किँदा चाहिँ एकछिन यहाँबाट बरु मजाको देख्दो रहेछ यसो तलको जङ्गलहरू है। तर पनि अब त्यस्तो क्लियर चाहिँ छैन, भए पनि एकछिन यहाँ उत्रेर चाहिँ त्यहाँबाट यसो भिडियो सिडियो बनायौँ। त्यहाँबाट चाहिँ बजार यता सिमसारे सेरमालीहरू देख्दो रहेछ हौ। अन्त हेरिहाल्नु भयो कस्तो छ है। त्यहीँ बसेर एक दुईवटा फोटोहरू पनि खिच्यौँ।
भन न कहाँ,
फोटो खिचिसकेर चाहिँ अब
भन न कहाँ फोटो खिच्नु भनेको।
शान्ति
फर्क्यौँ त्यतिबाटै।
मेरो साथी।
आयो भ्यू पोइन्ट हेरेर घर आइपुग्यो। खासमा चाहिँ रिज्दा त्यहाँ अब छेउमा मतलब एन्डसम्म पुगेर चाहिँ राम्रो भ्यू छ भनेर गएको त नि, रड्डी भयो नि, बाटै त्यस्तो रहेछ, के गर्नु हो। आयो बिचरा नानी त झन् स्कुटीमै निदाएर हो सुत्यो। बाटो घेत्रेङ घेत्रेङ, त्यही माथि खाना खाएर हिँडेको, सुत्ने बानी भएको मान्छेलाई सुत्दिनँ सुत्दिनँ भन्दै गएको थियो, स्कुटीमै निदायो। अब त्यस्तै हुन्छ, सधैँ सोचेको जस्तो हुँदैन है। ठिकै छ, तर पनि त्यो जग्गा मजाको रहेछ है, गएको थिएन कहिले ढुकुरेको डाँडा। अन्त र देखिहाल्नुभयो आज मेरो हस्बेन्डले के के बनाएर खुवाउनु भयो हामीलाई है, घुमाउनु पनि लानुभयो छुट्टीको दिन। र यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्दैछु। एन्डसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep supporting. Thank you so much. Bye.